राष्ट्रिय सभामा माओवादी बन्यो सबैभन्दा ठूलो पार्टी। राष्ट्रिय सभामा फेरियो दलीय हैसियत, माओवादी पहिलो हुँदा एमाले खुम्चियो। वाइसेल अध्यक्ष शेर्पालीको प्रश्न, गठबन्धनको उम्मेद्वार हराउने कांग्रेसलाई कति विश्वास गर्ने? कांग्रेसले पटक पटक अन्तर्घात गरे सहकार्य भङ्ग हुन्छ, अध्यक्ष नेवाङको चेतावनी। राहुल महरालाई थुनामुक्त गर्न उच्च अदालतद्वारा अस्वीकार। सुनिल पौडेल र विकल्प पौडेललाई हिरासतमै राखेर अनुसन्धान गर्न अदालतको अनुमति। न्यू रोडका लागि पार्किङको विकल्प खोज्दै काठमाडौँ महानगर। निमित्त प्रमुख प्रशासकीय अधिकृत सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। स्यानिटरी प्याडमा भ्रष्टाचार, 5 जना विरुद्ध विशेष अदालतमा मुद्दा। 2081 का लागि अहिलेदेखि नै विद्यार्थी भर्ना नगर्न काठमाडौँ महानगरको चेतावनी। पाठ्य पुस्तक छपाईको अनुगमन, 65 लाख थान पुस्तक छाप्न बाँकी। पोखराको ब्यागनासमा 2 वर्षदेखि बिना अनुमति मोटरबोट सञ्चालन, उच्च अदालतले खोज्यो कारण। जलवायु परिवर्तनको असर, हिउँमुनि 48,500 वर्षमुनि पुरिएको जम्बी भाइरस बेउतियो। विमान दुर्घटनाको दोष एकाअर्कालाई लगाउँदै रुस र युक्रेन। घर पालुवा सिंहलाई कारमा सहर घुमाउन लैजाने महिला प्रहरीको फन्दामा। र अन्त्यमा महिनावारीको बेला शारीरिक सम्बन्ध राख्नु कतिको सुरक्षित हुन्छ, तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। राष्ट्रिय सभामा माओवादी बने सबैभन्दा ठूलो पार्टी। राष्ट्रिय सभामा फेरियो दलीय हैसियत, माओवादी पहिलो हुँदा एमाले खुम्चियो। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। नेकपा माओवादी केन्द्र राष्ट्रिय सभामा सबैभन्दा ठूलो पार्टी बनेको छ। आगामी फागुन 21 पछि राष्ट्रिय सभामा दलीय हैसियत फेरिने भएको छ। फागुन 21मा पदावधि सकिने मनोनित बाहेक 19 संसदका लागि हिजो भएको निर्वाचनमा कांग्रेस, माओवादी, एकीकृत समाजवादी र जसपाको गठबन्धनले 18 सीट जितेको छ। जसपामा कांग्रेसका 10, माओवादीका 5, नेकपा एकीकृत समाजवादीका 2 र जनता समाजवादी पार्टीका 1 जना निर्वाचित भएका छन्। कोशी प्रदेशमा गठबन्धनमा भोट क्रस हुँदा एक संसद गुमाए पनि राष्ट्रिय सभामा सत्तारूढ माओवादी केन्द्र पहिलो दलको रूपमा स्थापित भएको छ। राष्ट्रिय सभामा माओवादीका हाल उपाध्यक्ष सहित एक मनोनित 16 संसद रहेका छन्। आगामी फागुन 21मा 3 जनाको पदावधि सकिने भए पनि निर्वाचनबाट 5 जना निर्वाचित हुँदा राष्ट्रिय सभामा माओवादीका 18 संसद पुग्छ। गत वर्षको सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा 32 स्थानमा जितेर तेस्रो भएको माओवादी राष्ट्रिय सभामा पहिलो स्थानमा पुगेको छ। यता हाल 10 संसद सहित तेस्रो स्थानमा रहेको कांग्रेस 4 जनाको पदावधि सकिएर घर फर्किँदा पनि निर्वाचनबाट 10 थपिँदा 16 जना पुगेको छ। यसअघि तेस्रो स्थानमा रहेको कांग्रेस अब दोस्रो स्थानमा पुग्नेछ। निर्वाचन मार्फत 2 सीट जितेको एकीकृत समाजवादीको राष्ट्रिय सभामा उपस्थिति संख्या 8 नै कायम हुनेछ। आगामी फागुन 21मा एक संसदको पदावधि सकिन लाग्दा जसपाले निर्वाचनबाट उक्त सीट स्थान सुरक्षित गरेको छ। राष्ट्रिय सभामा पाँचौं दलको हैसियतमा रहेको जसपाका 3 संसद छन्। 19 सीटको मत परिणामले राष्ट्रिय सभाको पहिलो दल एमालेलाई तेस्रो स्थानमा खुम्चाइदिएको छ। कोशी प्रदेशको महिलातर्फ अनपेक्षित जित हात परेको एमाले आगामी फागुन 21 पछि 10 जनामा सीमित हुनेछ। राष्ट्रिय सभामा अध्यक्ष सहित एमालेका संसदको संख्या 18 छ। राष्ट्रपतिबाट मनोनित वामदेव गौतमले एमालेबाट बाहिरिएका छन्। तत्कालीन केपी ओली नेतृत्वको सरकारकै पालामा राष्ट्रिय सभा सदस्यमा राष्ट्रपतिबाट मनोनित गौतम पार्टी विभाजनपछि स्वतन्त्रकै हैसियतमा छन्। फागुन 21 पछि एमाले नेतृत्वले गौतमलाई पार्टीभित्रै फर्काएको खण्डमा भने राष्ट्रिय सभामा एमालेको उपस्थिति संख्या 11 रहनेछ। तर गौतम एकीकृत समाजवादीमा प्रवेश गरे राष्ट्रिय सभामा एमाले एकीकृत समाजवादी भन्दा जम्मा एक सीटले अगाडि हुनेछ। 2 वर्ष अघि एमालेसँग राष्ट्रिय सभामा 31 संसद थिए। एमाले लगातार 6 वर्ष राष्ट्रिय सभाको पहिलो दल थियो। 2074 माघ 24मा भएको राष्ट्रिय सभा निर्वाचनबाट एमाले पहिलो दल बनेको थियो। त्यति बेला एमाले 27 सीटमा विजय भएर पहिलो दल बन्न सफल भएको थियो। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं युवा संगठन युग कम्युनिस्ट लीग वाइसेल नेपालका अध्यक्ष सुबोध राज शेर्पालीले नेपाली कांग्रेस सत्ता गठबन्धन दलको उम्मेद्वारलाई हराएर खुशी भएको टिप्पणी गरेका छन्। कोशी प्रदेशबाट महिलातर्फ सत्ता गठबन्धन दलबाट उम्मेद्वार रहेकी चन्दा कार्की राष्ट्रिय सभा सदस्य निर्वाचनमा पराजित भएपछि अध्यक्ष शेर्पालीले यस्तो टिप्पणी गरेका हुन्। गठबन्धनको उम्मेद्वार हराउँदा खुशी मान्ने कांग्रेससँग अगाडिको यात्रामा कति विश्वास गर्ने प्रश्न गरे। अब त समीक्षा गर्ने कि कमजोरी भए भन्दै पसारिने उनको प्रश्न रहेको छ। माओवादी केन्द्र कोशी प्रदेशका अध्यक्ष हर्कबहादुर नेवाङले कोशी प्रदेशमा कांग्रेससँगको सहकार्य भंग हुने बताएका छन्। बिहिबार भएको राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनबाट उम्मेद्वार रहेकी चम्पा कार्की पराजित भएपछि नेवाङले कांग्रेससँग सहकार्य तोड्ने चेतावनी दिएका हुन्। उनले भने, गठबन्धनमा कांग्रेसले माओवादीलाई पटक पटक धोका दिएको छ। कांग्रेसकै कारण यसअघि संसदमा माओवादीले सभामुख गुमायो। अहिले पनि हाम्रा उम्मेद्वार पराजित भएको पार्टी नेतृत्वले केन्द्रमा सहकार्य भए पनि प्रदेशमा कांग्रेससँग सहकार्य भंग गर्छौं, उनले भने। कार्कीलाई 5086ले पराजित गरी एमालेकी रुकमणी कोइराला विजय भएकी छिन्। गठबन्धनसँग बहुमत हुँदाहुँदै कार्कीले जम्मा 4992 मत पाएकी छिन्। कोशीमा 27 जना स्थानीय तहका गठबन्धनका प्रतिनिधि 3 जना प्रदेश संसद फ्लोर क्रस गरेका थिए। थुना मुक्त भई मुद्दाको पुपक्ष गर्न पाउनुपर्ने माग राख्दै निवेदन दिएका राहुल महराको निवेदन उच्च अदालत पाटनले अस्वीकार गरेको छ। भन्सार चोरी, पठ्यौरी र संगठित अपराधको कसुरमा थुनामा रहेका महरालाई उच्च अदालतले समेत थुना मुक्त गर्न अस्वीकार गरेको हो। बिहिबार उच्च अदालत पाटनका न्यायाधीश द्वय अन्जु उप्रेती ढकाल र दिपेन्द्र अधिकारीको इजलासले काठमाडौँ जिल्ला अदालतकै आदेश सदर गर्दै थुना मुक्त गर्न अस्वीकार गरेको हो। काठमाडौँ जिल्ला अदालतले 5 लाख धरौटी माग गर्ने आदेश गरेको लोकेन्द्र कुमार पौडेलको आदेश पनि उच्च अदालतले सदर गरेको छ। 60 किलो सुन तस्करीका प्रमुख पात्र रहेका दवा छिरिङ लगायतका व्यक्तिसँग कनेक्सन देखिएको र सुन तस्करीमा संलग्न रहेको भन्दै माओवादी केन्द्रका नेता कृष्णबहादुर महराका पुत्र राहुल महरा विरुद्ध सीआईबीको प्रतिवेदनको आधारमा काठमाडौँ जिल्ला अदालतमा आपराधिक विश्वासघात, भन्सार चोरी, पठ्यौरी र संगठित अपराधमा मुद्दा दायर भएको थियो। विशेष अदालतले नेपाल टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेल र सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल हिरासतमै राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले पौडेल दुवैलाई हिरासतमै राखेर अनुसन्धान गर्न 7 दिनको म्याद दिएको जानकारी दिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गरेका व्यक्ति विरुद्ध म्याद थप गर्दा सामान्यतया बहस गर्ने प्रचलन नभए पनि पौडेल दुवैका अधिवक्ताले हिरासत भन्दा बाहिर हरेक मुद्दा लड्न पाउनु पनि माग गरेका थिए। सेक्युरिटी प्रिन्टिङ घोटाला प्रकरणमा जोडिएपछि निलम्बनमा परेका पौडेल दुवैलाई अख्तियारले बुधबार पक्राउ गरी मुद्दा दायर गरेको थियो। अख्तियारले गत असोज 15 गते पौडेल सहितका व्यक्ति विरुद्ध 23,27,58,000 बिगो माग दावी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको थियो। त्यस्तै गत वैशाखमा विकल पौडेल सहितका व्यक्ति विरुद्ध करिब 70 करोड माग दावीसहित अख्तियारले दायर गरेको थियो। काठमाडौँको प्रमुख व्यापारिक केन्द्र न्यू रोड क्षेत्रको सडकमा पार्किङ निषेध गर्ने काठमाडौँ महानगरपालिकाको निर्णयले सो क्षेत्रका व्यापारी आन्दोलित भएका छन्। महानगरले बन्दै गरेको धरारासहित सुन्धराको सञ्जय कोष भवनलाई पार्किङको विकल्पको रूपमा लिएको छ। राजधानीकै प्रमुख व्यापारिक क्षेत्रबाट पार्किङ हटेपछि सो क्षेत्रको व्यापारमा असर पर्ने भन्दै व्यापारी आन्दोलनमा उत्रिएका छन्। महानगरका सहायक प्रवक्ता दीपक अधिकारीले विकल्पको रूपमा नयाँ सडक वरपरका विभिन्न स्थानमा पार्किङका लागि व्यवस्था गर्न लागि जानकारी दिए। प्रवक्ता अधिकारीले भने बन्दै गरेको Dharahara People's Plaza, Rabi complex, Tamrakar house, Ranjana complex, Vishal Bazaar, Bir अस्पताल, आर्मी भवन र सुन्धराको सञ्जय कोष भवन विकल्पको रूपमा छन्। यी स्थानमा पार्किङका लागि गरिरहेको छ, उनले भनेका छन्। सञ्जय कोष भवनको पसल हटाएर पार्किङ बनाउनका लागि पत्रचार गरिएको सहायक प्रवक्ता अधिकारीले जानकारी दिएका छन्। उनले भने तत्कालका लागि नयाँ सडक जान खोजेका सवारी साधनका धनीलाई काठमाडौँ टावर साबिक पुरानो बसपार्क ठाउँमा 304 पाङ्ग्रे सवारी साधन र 702 पाङ्ग्रे सवारी साधनलाई निशुल्क पार्किङको सुविधा उपलब्ध गराएका छौं। सञ्जय कोष भवनको पार्किङ खोल्न व्यवसायीसँग छलफल गरिरहेका छौं, उनले भनेका छन्। सहायक प्रवक्ता अधिकारीले नयाँ सडकमा पार्किङको व्यवस्था गर्न व्हील टुल्स प्रणाली नामक कम्पनीसँग 5 वर्षका लागि भएको सम्झौताको समय सकिएपछि अब नवीकरण नगर्ने निर्णय भएको जानकारी दिए। महानगर प्रहरी बलका प्रमुख वरिष्ठ नगर प्रहरी उपरीक्षक राजुनाथ पौडेलले कर्मचारी सञ्जय कोषले पार्किङ नगरेर नक्सा पास गराएर व्यापारिक प्रयोजनका लागि सटर भाडामा दिएको आरोप लगाएका छन्। उनले भने, सरकारी निकायले महानगरको काममा सहयोग गर्नुपर्ने हो, आफ्नो भवन आफैले खाली गर्नुपर्ने हो, तर कोषले पार्किङ प्रयोजन भनेर नक्सा पास गराउने अनि व्यापारीलाई भाडामा दिने काम गरिरहेको छ। एक वर्ष पहिले महानगरले कर्मचारी सञ्जय कोष भवनका व्यापारीलाई पसलको अन्य स्थानमा विकल्प खोज्न समय दिए पनि व्यापारीले सुनवाई नगरेको महानगर प्रहरी प्रमुख पाण्डेले गुनासो गरेका छन्। अदालतले पार्किङ बनाउनु पर्छ भन्ने निर्णय गरे पनि पसल हटाउन कर्मचारी सञ्जय कोषले सहयोग नगरेको उनको आरोप छ। काम गरेको भन्दा बढी देखाएर झण्डै 11 लाख भुक्तानी दिएको अभियोगमा डोल्पा स्थित मुडकेचुला गाउँपालिका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गाउँपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत Singhraj Dangi, engineer Devraj Raut, sub engineer Deep Narayan Yadav, गाउँपालिका 8 का तत्कालीन कार्यवाहक वडा अध्यक्ष धनबहादुर रोकया, गाउँपालिकाका सदस्य रामकुमार नेपाली, वडा प्राविधिक इशारा बुढा, उपभोक्ता समितिका अध्यक्ष मनबहादुर रोकाया र कोषाध्यक्ष निर्मला रोकाया विरुद्ध बिहिबार विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको हो। आयोगका अनुसार डाँगी, राउत र यादवले मिलोमतोमा स्थानीय घुम्चो खोलादेखि महादेवसम्म सडक निर्माण आयोजनामा उपभोक्ता समिति र गाउँपालिका बीच सहमति भएको तर त्यस विपरीत गएर धेरै काम गरेको देखाएर 10,97,852 रुपैयाँ 19 पैसा उपभोक्ता समितिलाई भुक्तानी दिएका थिए। वडा अध्यक्ष रोकाया, गाउँपालिकाका सदस्य नेपाली र वडा प्राविधिक बुढाले सडक निर्माण आयोजनामा भए गरेका कुरा लुकाई छुपाई र नभए नगरेका कुरा देखाई प्रतिवेदन पेश गरेको र मुड्केचुला गाउँपालिकाका गाउँ कार्यपालिकाको कार्यालय डोल्पालाई उक्त योजनाको कार्य सम्पन्न भएकाले रकम भुक्तानी गर्न सिफारिस गरेको अभियोग आएको छ। सामुदायिक विद्यालयका छात्रहरूलाई निशुल्क प्याड वितरण कार्यक्रममा भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5 जना विरुद्ध मुद्दा दायर गरेको छ। तत्कालीन प्रमुख प्रशासकीय अधिकृत अरविन्द कुमार चौधरी, लेखा अधिकृत श्यामसुन्दर यादव, शिक्षक श्यामप्रसाद यादव, नायब सुब्बा सुजन दाहाल र Shri Lakshmi traders and suppliers राजविराजका proprietor Lalita Kumari Shah विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको हो। आर्थिक वर्ष 2077-78मा सामुदायिक विद्यालयका छात्रहरूका लागि निशुल्क वितरण गर्न गाउँपालिकाले 17,85,928 रुपैयाँको सेनिटरी प्याड खरिद गरेको थियो। अख्तियारका अनुसार सार्वजनिक खरिद ऐन र नियमावली अनुसार प्रचलित दर भावलाई आधार मानेर लागत अनुमान तयार गर्नुपर्ने थियो, तर तत्कालीन प्रमुख प्रशासकीय अधिकृत चौधरी लगायतले श्री लक्ष्मी ट्रेडर्सकी ललिता कुमारीसँग मिलोमतो गरेर उनीहरूले 9,11,925 रुपैयाँ पर्ने सेनिटरी प्याडलाई 17,25,928 रुपैयाँमा खरिद बिक्री गरेको अख्तियारले जनाएको छ। काठमाडौँ महानगरपालिकाले आगामी शैक्षिक सत्रका लागि विद्यार्थी भर्ना प्रक्रिया अहिले नै अगाडि नबढाउन निर्देशन दिएको छ। चालु शैक्षिक सत्र नसकिएको तथा नयाँ शैक्षिक सत्र आउन 2.5 महिना बाँकी रहेका बेला प्रक्रिया अगाडि नबढाउन महानगरले भनेको हो। महानगरभित्रका केही विद्यालयहरूले अहिले नै विद्यार्थी भर्ना प्रक्रिया अगाडि बढाएको गुनासो आएपछि महानगरले चेतावनी दिएको छ। भर्नाको सूचना प्रकाशन गरेको भन्ने उजुरीप्रति यस विभागको गम्भीर ध्यान आकर्षण भएको छ। शिक्षा अधिकारी सीताराम कोइरालाले जारी गरेको सूचनामा भनिएको छ, शैक्षिक सत्रको सुरुवातको समय नभई विद्यार्थी भर्नाका लागि कुनै पनि तरिकाले सूचना प्रकाशन नगर्न नगराउन सूचित गर्दै त्यस प्रकारको सूचना प्रकाशन गरेको पाइएमा महानगरपालिकाको शिक्षा ऐन 2075 तथा अन्य प्रचलित कानून बमोजिम कारबाही गरिने बेहोरा सम्बन्धित सबैमा जानकारी गराइन्छ भनिएको छ।
चालु शैक्षिक सत्रमा समयमै पाठ्यपुस्तक पाउन सफल विद्यार्थीले आगामी शैक्षिक सत्रमा पनि भर्ना अघि नै पुस्तक पाउने भएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको सचिवालय पुस्तक छपाईको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको अनुगमन गर्दै भर्ना अघि नै छपाई सक्ने गरी काम भइरहेको जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भर्ना अघि नै विद्यालयमा पाठ्यपुस्तक पुर्याउन निर्देशन दिएपछि गत वर्ष युद्ध स्तरमा छपाई कार्य सम्पन्न भएर पहिलो पटक सबै विद्यार्थीले भर्नासँगै पुस्तक पाएका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट गएको अनुगमन टोलीसँग लिमिटेडका प्रबन्ध निर्देशक अनिल कुमार झाले समयमै पाठ्यपुस्तक पुर्याउन आफूहरू प्रतिबद्ध रहेको बताएका छन्। पोखराको बेगनास तालमा बिना अनुमति मोटरबोट सञ्चालनमा उच्च अदालत पोखराले कारण देखाउ आदेश जारी गरेको छ। अधिवक्ता मनोज घरती मगरले परमादेशसहित आन्तरिम आदेश माग गर्दै बुधबार रिट दायर गरेका थिए। अधिवक्ता मगरले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय, गण्डकी ताल संरक्षण प्राधिकरण, पोखरा महानगर, पोखरा महानगर वडा नम्बर 31 र बेगनास डुङ्गा व्यवसायी समितिलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। उच्च अदालत पोखराले आन्तरिम आदेश जारी गर्ने विषयमा दुवै पक्षलाई माघ 18 गतेका लागि पेशी तोकेको छ। बेगनास तालमा 2 वर्षदेखि बिना अनुमति मोटरबोट चलिरहेको छ। विश्व सिमसार क्षेत्र रामसार सूचीकृत बेगनासमा मोटरबोट चलाउँदा वातावरणीय सहित पर्यावरणीय असर परेकाले त्यसलाई रोक्न रिट दायर गरेको अधिवक्ता घरती मगरले बताएका छन्। सार्वजनिक सरोकार हिसाबले र स्थानीयले पनि पटक पटक विरोध गर्दै आएको विषय हो यो। घरती मगरले भने महानगरले पनि अटेरी गरेकाले कानूनको सहारा लिनु पर्यो। बेगनास तालमा बेगनास डुङ्गा व्यवसायी समितिले महानगरसँग अनुमति नै नलिई 2078 जेठ 13 गतेदेखि मोटरबोट सञ्चालनमा ल्याएको थियो। मोटरबोट सञ्चालनमा ल्याउँदा जलचर थलचर प्रणाली मात्रै नभई वातावरण नै अशान्त बनेको त्यहाँका स्थानीयले बताउँदै आएका छन्। कोरोना भाइरसको महामारीको चपेटबाट विश्व राम्ररी उब्रिएको छैन। हामीले बल्ल तल्ल कोरोनासँगै बाँच्न सिकेका छौं। विश्वमा अर्को ठूलो संकट मडारिरहेको चेतावनी वैज्ञानिकहरूले दिएका छन्। यो संकट यति भयानक छ कि यसको कल्पना कसैले गर्न सक्ने छैन। आगामी केही वर्षभित्र सारा विश्व जम्बी भाइरसको चपेटमा आउन सक्ने उनीहरूको भनाइ छ। यसको कारण अरू केही होइन, विश्वव्यापी तापमान वृद्धि हो। जानकारहरूका अनुसार साइबेरियाको आर्कटिक पर्माफ्रस्टमा हजारौं वर्षदेखि जमेर बसेको भाइरस बाहिर आउन सक्नेछ। यी भाइरसको स्ट्रेनहरू अनुसन्धानदाताहरूले फेला पारिसकेका छन्। द गार्जियनमा छापिएको समाचारका अनुसार पर्माफ्रस्ट पग्लिँदा लाखौं हजारौं वर्षदेखि जमेर बसेका जैविक पदार्थ र विध्वंस मचाउने भाइरस पनि बाहिर आउन सक्नेछ। पृथ्वीमुनि स्थानीय रूपमा जमेको हिउँको सतहलाई पर्माफ्रस्ट भनिन्छ। पृथ्वीको तापमान बढिरहँदा बिस्तारै पर्माफ्रस्ट पग्लिरहेको छ। यसको सबैभन्दा ठूलो खतरा 48,500 वर्षदेखि हिउँमुनि थुनिएर बसेको खतरनाक जम्बी भाइरस बाहिर निस्कने हो कि भन्ने छ। यो भाइरस बाहिर आयो भने मान्छे मात्रै होइन, जीवजन्तु र बोट बिरुवाको समेत अस्तित्व संकटमा पर्नेछ। यसलाई हेरेर वैज्ञानिकहरूले आर्कटिकमा निगरानी नेटवर्कको योजना बनाउन थालेका छन्। जम्बी भाइरसको संक्रमणका कारण हुन सक्ने बिरामीको सुरुवाती मामिला पत्ता लगाउन सकियोस् भनेर यो नेटवर्क बनाइएको हो। गएको वर्ष फ्रान्सका वैज्ञानिकहरूले वर्षौंको अनुसन्धानपछि यो भाइरस जिउँदो हुने दावी गरेका थिए। अनुसन्धानको क्रममा वैज्ञानिकहरूले भाइरसको केही नमुना जम्मा पनि पारेका थिए। अध्ययनको क्रममा एउटा नमुना 48,500 वर्ष पुरानो पाइएको थियो। बुधबार युक्रेनी सीमा नजिक एउटा रुसी विमान दुर्घटनाग्रस्त हुँदा 73 जनाको मृत्यु भएको थियो। यो विमानमा 64 जना युक्रेनी युद्धबन्दीहरू थिए। रुसी चालक दलका 6 जना र अन्य 3 सहायक पनि थिए। यस दुर्घटनामा सबैजनाको मृत्यु भएको छ। युक्रेनी युद्धबन्दीको ज्यानसँग खेलेको भन्दै युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसमाथि आरोप लगाएका छन्। रुसले सेना सट्टापट्टाका लागि भनेर युद्धबन्दी लैजाँदै थियो। युक्रेनी सैन्य जासुस एजेन्सीका अनुसार रुसले पहिला जस्तै गरी हवाई क्षेत्रको सुरक्षा सुनिश्चित गर्न कुनै जानकारी दिएको थिएन। बुधबार राति एउटा भिडियो सन्देशमा राष्ट्रपति जेलेन्स्कीले भनेका थिए, रुसले युक्रेनी युद्धबन्दीका जिन्दगीसँग खेलिरहेको स्पष्ट छ। रुस उसकै नागरिक र हाम्रो समाजको भावनासँग खेलिरहेको छ भनिएको छ। विमानमा को को छ भन्ने ठोस जानकारी जीआरलाई थियो। आफूलाई विमानमा सवारहरूबारे जानकारी नभएको जीआरयूले भनेको छ। यस घटनामा रुसको हात हुन सक्ने चेतावनी जीयूआरले दिएको भए पनि रुसी विमान देखेर जीयूआरले खसाएको आशंका पनि गरिएको छ। यसको पुष्टि हुन सकेको छैन। उता रुसले पनि विमान खसालेको भन्दै युक्रेनको निन्दा गरेको छ। यसलाई रुसले राक्षसी कृत्य भनेको छ। जेलेन्स्कीको मतलब युक्रेनको सरकारको आपराधिक कृत्यलाई अन्तर्राष्ट्रिय क्षेत्रबाट मान्यता दिने भन्ने थियो भने यसको साँच्चै आवश्यकता थिएन, रुसी राष्ट्रपति कार्यालयका प्रवक्ता दिमित्री पेस्कोभले भनेका छन्। सुरुमा विमानमा रुसी हवाई रक्षा प्रणालीका लागि मिसाइल लगिएको भन्ने बताइएको थियो। सो रिपोर्टमा युक्रेनी युद्धबन्दीको उल्लेख गरिएको थिएन। अहिलेसम्म पनि विमानमा को को थिए भन्ने पुष्टि हुन सकेको छैन। थाइल्याण्डका प्रहरीले एक महिलालाई पक्राउ गरेका छन्। पटैयाको सडकमा घरपालुवा सिंहलाई कारमा राखेर घुमाइरहेको भिडियो भाइरल बनेपछि प्रहरीले ती महिलालाई समातेको हो। महिलाको साथमा एकजना श्रीलंकाली पुरुष पनि थिए। ती पुरुष थाइल्याण्ड छाडेर गइसकेको बताइएको छ। पक्राउ पर्ने महिला सवाङजित कोसाङनेन हुन्। थाइल्याण्डमा सिंह घरपालुवा जनावरको रूपमा सिंह राख्नु गैर कानूनी होइन, तर यसलाई आपराधिक रूपमा दर्ता चाहिँ गराइएको हुनुपर्छ। थाई अधिकारीका अनुसार सवाङजितले नाखुम पाथु पन्तका एक पुरुषसँग सिंह किनेकी हुन्, तर यसो गर्नु अघि उनको कम्पनीले अधिकारीहरूसँग चेक जाँच गराएनन्। यसका कारण सिंहको बिक्री र कार्य दुवै गैर कानूनी बनेको बताइएको छ। महिलामाथि अनुमति नलिकन नियन्त्रित जंगली जनावर राखेको अभियोग लगाइएको छ। यस मामिलामा ती महिलाले 1 वर्षको जेल सजाय र 1 लाख वर्षसम्मको जरिवाना तिर्नुपर्नेछ। समाचारको अन्त्यमा महिनावारीको बेला शारीरिक सम्बन्ध राख्नु कतिको सुरक्षित हुन्छ तपाईलाई जानकारी। यदि गर्भाधानको योजना छैन भने यौन सम्पर्क गर्दा सुरक्षित विधि अपनाउनु पर्ने हुन्छ, किनभने महिनावारी चक्र नियमित भएको अवस्थामा महिनावारीको 10 देखि 22 दिनसम्म यौन सम्पर्क गर्दा गर्भ रहने सम्भावना उच्च हुन्छ। त्यसैले सुरक्षित महिनावारी हुनु अघि र पछिको केही दिनसम्म यौन सम्पर्क गर्न सुरक्षित मानिन्छ, कुनै साधनको प्रयोग बिना पनि। यद्यपि महिनावारी भएको बखत यौन सम्पर्क गर्नु चाहिँ हुन्छ कि हुँदैन, यो प्रश्न खास गरी दुई अर्थमा गर्नुपर्ने हुन्छ। एउटा त यौनाङ्गको स्वच्छता र अर्को चाहिँ गर्भ रहने नरहने स्थिति। दाम्पतिमा यसबारे दुविधा छ, तर दुवै पार्टनरलाई महिनावारीको समयमा यौन सम्पर्क गर्न इच्छा छ भने त्यसमा कुनै समस्या हुँदैन। यद्यपि महिनावारीको समयमा अन्य बेला भन्दा यौन प्रसारित रोग लाग्ने सम्भावना अत्याधिक लाग्ने कारण अस्थायी साधनको प्रयोग भने गर्नुपर्छ। नियमित महिनावारी हुने महिलामा त्यस समय यौन सम्बन्ध बनाउँदा गर्भ रहँदैन, तर अनियमित महिनावारी हुने र छोटो महिनावारी चक्र छ भने महिलामा गर्भ रहने जोखिम हुन्छ। जस्तै नियमित महिनावारी हुने महिलाले धेरै पछि रक्तस्राव हुँदा महिनावारी भन्ने सोचेर त्यस समयमा यौन सम्बन्ध राखेमा गर्भ रहन सक्छ। यौन सम्बन्ध राख्दा महिनावारी चक्र नियमित छ छैन भन्ने कुरामा निश्चित हुनुपर्छ। त्यस्तै जुन महिलाको महिनावारी चक्र छोटो अवधि अर्थात् 28 दिनको छ भने 7 दिनमा पनि डिम्बाशय बन्न सक्छ, जसले गर्दा महिनावारीको 4-5 दिनमा यौन सम्बन्ध राखे पनि गर्भ रहन सक्छ। यदि 30 दिनमा महिनावारी हुने गरेको छ भने डिम्बाशय ढिला बन्छ, जसकारण महिनावारी भएको 6-7 दिनमा सम्बन्ध कायम राखे पनि गर्भ रहने सम्भावना कम हुन्छ। यदि महिनावारीको समयमा पनि नियमित गर्भ निरोधक औषधि जारी राखिएको छ भने पनि गर्भवती हुने सम्भावना हुँदैन। महिनावारी होस् वा नहोस् चक्कीले काम गर्न छाड्दैन। महिनावारी भएको अवस्थामा यौन सम्बन्ध बनाउनु परे कन्डम वा गर्भ निरोधक चक्कीको प्रयोग गर्नु सुरक्षित हुन्छ। महिनावारीको समयमा यौन सम्बन्ध कायम राखेमा यौन प्रसारित संक्रमण हुने जोखिम बढी हुन्छ, किनभने भाइरसहरू रगतमा बस्छन् र रगतको सम्पर्कबाट यौन रोग फैलिन सक्छ। यौन सम्पर्क गर्दा कन्डमको प्रयोगले यौन प्रसारित रोग फैलिने जोखिम कम गर्न सकिन्छ। महिनावारीको समयमा महिलाको शरीरमा धेरै परिवर्तन हुन्छ। त्यस क्रममा सम्बन्ध स्थापित भएमा लुब्रिकेसनको आवश्यक नपर्ने विभिन्न अध्ययनले देखाएको छ। साथै यो अवधिमा सम्बन्ध स्थापित गर्नाले केही महिलालाई हुने महिनावारीको प्रभाव, माइग्रेन र टाउको दुख्ने समस्या कम हुन सक्छ। सबैभन्दा बढी महिलालाई कुनै रोग वा संक्रमण छ र यौन सम्पर्क गर्दा पीडा हुन्छ भने सकेसम्म सम्बन्ध नराखेकै राम्रो हुन्छ। पेट दुखिरहेको वा शारीरिक रूपमा कमजोर भएको अवस्थामा सम्बन्ध बनाउँदा थप समस्या निम्तिन सक्छ। यदि यौन सम्पर्कको लागि महिला तयार छिन् र पुरुष पनि सावधानी अपनाएर तयार छन् भने यौन सम्पर्क राख्न सकिन्छ। सम्बन्ध बनाउनु अघि आफ्नो पार्टनरको पनि इच्छा छ भने मात्र सम्बन्ध बनाउनु पर्छ। रक्तस्राव भइरहेको छ भने सफा गरेर मात्र सम्बन्ध राख्नुपर्छ। यौन सम्पर्क गर्नु अघि र पछि आफ्नो गुप्ताङ्ग राम्ररी धुनुपर्छ। यदि महिनावारीको समयमा महिलाले ट्याम्पोन लगाएकी छिन् भने निकाल्नुपर्छ।
हवस् त, टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।